कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, परम पवित्र तिथि आज एकादशी तिथि, कामिका नाम गरेकी एकादशी। आज 2083 साल साउन महिनाको 24 गते आइतबारको दिन परम पवित्र तिथि परेकी छन्, जसलाई हामी एकादशी तिथि भनेर धुमधामका साथमा मनाउने गर्छौँ। पञ्चाङ्गको हिसाबले भन्दा आज अत्यन्त राम्रो मृगशिरा नक्षत्रमा एकादशी तिथि परेकी छन्। नक्षत्र विशेषले तिथि पर्दा पनि अत्यन्त लाभदायक हुन्छ, फलदायक हुन्छ। आजकी कामिका नाम गरेकी एकादशी तिथि चतुर्मासा चलिरहेको छ। श्रावणको परम पवित्र महिना, श्रावण महिनाभरि बृहस्पति अस्त भए तापनि भोलिबाट त अन्य अनुष्ठानहरू पनि गर्न सकिन्छन्। 24 गतेसम्म बृहस्पति अस्त, 2 दिन सुतक मान्ने हो भने पनि 26-27 गतेबाट कुनै पनि शुभ कार्य गर्नको लागि कुनै दुविधा रहँदैन। यसै पनि आजकी तिथि, आजकी एकादशीबाट बृहस्पति अस्त पनि समापन भएको हुन्छ। परम पवित्र तिथि हुन् आज कामिका नाम गरेकी एकादशी। समस्त कामनालाई पूर्ण गर्ने भएको भएर नामै यिनको कामिका परेको छ। फल दिने, जस्तो फल दिने हुन् एकादशी, त्यस्तै नामले प्रख्यात हुन्छन्। पुत्रलाई दिनेवाली एकादशी पुत्रदा एकादशी, हरिले शयन गर्ने भएको भएर हरिशयन एकादशी, हरिले उठ्ने हुनुभएको भएर हरि बोधनी एकादशी। त्यसरी नै आजकी कामिका नाम गरेकी एकादशी छिन्। भविष्योत्तर पुराण अन्तर्गतबाट यसको एकादशी महात्म्य वर्णन गरिएको छ। सधैँजसो हजुरहरूलाई यही तत्त्वचिन्तन टेलिभिजनको माध्यमबाट विभिन्न महात्म्य कथाहरू, विभिन्न कथा प्रवचनहरू सुनाउँदै आउने क्रममा आज पनि कामिका नाम गरेकी एकादशीको व्रत महात्म्य कथा लिएर उपस्थित भएको छु। श्री हरि भगवान शङ्खचक्र गदाधारी श्री हरि भगवानको आराधना गरेर भगवानको दिव्य महात्म्य कथालाई सुन्ने एकादशी हुन्। सधैँजसो हामीहरू यस एकादशीको मूल पाठलाई पहिला श्रवण गर्छौँ। मूल पाठ पश्चात हामीहरूले त्यसको भावार्थ कथालाई सुन्ने गरेका छौँ। छोटो मिठो एकादशी छ, 40-42वटा श्लोकले युक्त भएको यो एकादशी कामिका नाम गरेकी एकादशी, जसमा नारदजी र ब्रह्माजीको संवाद, युधिष्ठिर भगवान कृष्णको संवाद त छ नै छ, त्यसैमाथि नारदजीले ब्रह्माजीलाई गरेको प्रश्नलाई ब्रह्माजीले उत्तर जे पस्किनुभयो सोही कथा श्री भगवान कृष्णले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। सोही कथा हामीले आज श्रवण गर्नेछौँ। पहिला म हजुरलाई मूल पाठ श्रवण गराउँछु। सर र मूल पाठ सुनिसकेपछि हामी आजको भावार्थ कथालाई सुन्नेछौँ। अथ श्रावण कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच, आषाढ शुक्लपक्षे तु यद्देव शयन व्रतं तन्मया सुतपूर्वं हि पुराणो बहुविस्तरं। श्रीकृष्ण उवाच, श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामह परं यदुक्तवांस्तोता तदहं ते वदामि च। नारद उवाच, भगवन् श्रोतुमिच्छामि तत्तोऽहं कमलासनः श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्या किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच, इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावण एकादशी कृष्णा कामिकेति च नाम च तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां च पूजयद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं।
यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे। तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। सगरागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च हुबौ समफलौ स्मृतौ प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः। तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः। तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमं नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि स्वयमाह पुरा हरि अध्यात्मविद्या निरतैर्यत्फलं प्राप्यते नरैः। ततो बहुतरं विद्धि कामिका व्रतसेवनात् रात्रौ जागरणं कुर्यात् कामिका व्रतकिन्नरः। न पश्यति यमं रौद्रं नैवं पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गता। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेत् हरिं न वै स लिप्यते पापै पत्र पद्मपत्रमिवाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं तत्फलं समवाप्नोति तुलसी दलपूजनात्। रत्नमौक्तिकवैडूर्य प्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णु तुलसी पूजनात् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो यत केशव आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपिः। या दृष्टा निखिलागसङ्गशमनी पुष्पा बपु पावनी रोगाणाम् अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्यानं चित्रगुप्तोऽपि वेत्ति नः। कृष्णाग्रे दीपको यस्तु ज्वलदेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि यथाः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकौसौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथितं कामिका महिमा यया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं महात्म्यमेतस्य नरै श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते। इति श्री ब्रह्मवैवर्तपुराणे श्रावणकृष्णैका कामिकादशी व्रतमाहात्म्यम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। सधैँजसो महात्म्य कथामा युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। आज हजुरको श्रावण कृष्ण एकादशीमा पनि युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्दै हुनुहुन्छ। हे प्रभु, हे कृष्ण, आषाढ शुक्ल पक्षमा देवशयन भगवान श्रीहरिले शयन गर्ने, 4 महिनाभरि शयन गर्ने जुन एकादशी थियो, हरिशयनी एकादशीको व्रत महात्म्य कथा मैले हजुरको मुखबाट श्रवण गर्न पाएँ। त्यसरी नै मलाई अझै विस्तारपूर्वक श्रावणको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, सो एकादशीको महात्म्य श्रवण गराइबक्सियोस्। तन्मया श्रुतपूर्वं हि पुराणो बहुविस्तरम। धेरै लामो एकादशी, पुरै चतुर्मासाको कथा, चतुर्मासामा व्रत बस्ने विधि, चतुर्मासाको समापन गर्ने विधि, सम्पूर्ण विधि भएको झन्डै झन्डै हजुरको 265 श्लोकको पूर्ण एकादशी कथा मैले योभन्दा अगाडि श्रवण गरेँ। मलाई सबै पापहरूलाई नाश गर्नेवाली भएकी एकादशी महात्म्य कथा सुनाउनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गरिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते।
यसरी युधिष्ठिर महाराजले प्रश्न गरिसकेपछि भगवान कृष्ण भन्नुहुन्छ, समस्त पापहरूलाई नाश गर्ने भएकी, समस्त दुःखलाई नाश गर्ने भएकी कुनै समयमा श्री नारदजीले आफ्ना पिता ब्रह्माजीसँग यही प्रश्न गर्दा ब्रह्माजीले जे उत्तर दिनुभयो त्यही उत्तरले युक्त भएको तिमीलाई मैले कामिका नाम गरेकी एकादशीको महात्म्य सुनाउँछु। नारदजीले कुनै समयमा कमलासन, कमलमा बस्नुहुने ब्रह्माजीलाई सोध्नुभयो, तत्तोहम कमलासन। ब्रह्माजीलाई गएर सोध्नुभयो रे, श्रावणस्य असिते पक्षे, श्रावणको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, त्यसको विधि के हो, त्यसका देवता के हुन्, हे ब्रह्माजी, हे कमलासन, मलाई बताउनु पर्यो भनेर नारदजीले सोधेपछि ब्रह्माजीले भन्नुहुन्छ, इति तस्य वच श्रुत्वा ब्रह्मा वचनम अब्रवीत। नारदजीको वचन सुनिसकेपछि सुन, तिमीले गरेको प्रश्न तिम्रा लागि मात्रै होइन। नारद, तिमीले जे प्रश्न गर्छौ त्यो तिम्रा लागि मात्रै नभएर लोकको हितका लागि पनि तिमीले गरेका हुन्छौ। लोकानाम हितकाम्यया, तिमीलाई पनि होस् र लोकलाई पनि होस् भनेर मैले तिमीलाई यो कामिका नाम गरी कि एकादशीको व्रत महात्म्य कथा सुनाउँछु, यसको महत्त्व तिमीलाई बताउँछु भनेर ब्रह्माजी नारदजीसँग भन्दै हुनुहुन्छ। जुन एकादशीको कथा सुन्नाले, जुन एकादशीको व्रत बस्नाले, जुन एकादशीमा थोरै भए पनि दान पुण्य गर्नाले वाजपेय फलम लभेत। अरे यज्ञहरू ठुला ठुला यज्ञ हुन्छन्, सोम यज्ञ, ठुला ठुला यज्ञहरू, वाजपेय यज्ञ, ठुला ठुला यज्ञ। जस्तै अहिले हामीले नेपाली समाजमा, अहिले हामीले हाम्रा गाउँघरमा गर्ने गरेको जो यज्ञ छ ज्ञान यज्ञ, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भन्छौँ। हामीले गर्न सक्ने भनेको यिनै सानातिना यज्ञहरू हुन्। अलि धेरै गरिएछ भने 10-15 दिनको यज्ञ गर्न सक्छौँ। त्योभन्दा ठुला ठुला यज्ञ गर्नको लागि समय पनि पुग्दैन, धन पनि पुग्दैन, विधि पनि पुग्दैन। यज्ञले सबै कुरा पूर्ण गर्छन्। वाजपेय नाम गरेको ठुलो यज्ञ छ। यी एकादशीले त्यो यज्ञको फल प्रदान गर्दछिन्। वाजपेय फलम लभेत। कसलाई पूजा गर्ने त यो एकादशीमा भन्दा तस्याम य पूजयद्देवं शङ्खचक्र गदाधरम, शङ्खचक्र धारण गर्नुभएको श्री भगवानलाई पूजा गर्ने, शङ्खचक्र धारण गर्नुभएका भगवान जसलाई पूजा गर्नुपर्दछ। श्रीधर भगवानलाई पूजा गर्नु, हरि भगवानलाई पूजा गर्नु, माधव भगवानलाई पूजा गर्नु, मधुसूदन भगवानलाई पूजा गर्नुपर्दछ। श्रीधर भगवान भनेको को? उनै श्रीहरि भगवान, शङ्खचक्रधरी भगवानलाई पूजा गर्नुपर्छ। ब्रह्माजी नारदजीलाई भन्दै हुनुहुन्छ। नारदजीले सोध्नुभयो कुन देवताको पूजा गर्ने हो, के विधि हो, मलाई बताउनु पर्यो प्रभु भनिसकेपछि श्रीधर भगवान, श्रीधर भनेको श्रीलाई, श्रीधर भनेको श्रीलाई छातीमा धारण गरेर बस्नेवाला, लक्ष्मीलाई कहिले पनि छोड्नुहुन्न अरे भगवानले, लक्ष्मीजीले पनि भगवानलाई कहिल्यै छोड्नुहुन्न, भगवानले पनि लक्ष्मीलाई कहिल्यै छोड्नुहुन्न। श्रीधर वक्षस्थलमा एउटा ठाउँमा गएर बस्नु भएको छ श्री, त्यही भएर भगवानलाई श्रीधर भन्छन्। माधव, मा भनेको लक्ष्मी, लक्ष्मीको पति, धव भनेको पति माधव। विष्णु सारा जगतमा व्याप्त भएर बसेको विष्णुलाई मधुसूदनम, मधु नाम गरेको एउटा अलि बडा ठुलो राक्षस थियो, त्यसलाई नाश गर्नेवाला भगवानको पूजा गर्नुपर्दछ। ए नारद सुन, कामिका नाम गरी कि एकादशीको महत्त्व कति छ, कामिका नाम गरी कि एकादशीको यो व्रतको फल कति छ। न गङ्गा न काश्याम वै नैमिषे न च पुष्करे, न गङ्गामा नुहाउँदा त्यति फल प्राप्त हुन्छ, न काशीमा नुहाउँदा त्यति फल प्राप्त हुन्छ, न पुष्करमा नुहाउँदा त्यति फल प्राप्त हुन्छ। तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजनात्, भगवान विष्णुको पूजा गर्दा जो फल प्राप्त हुन्छ। सानो शालग्राम लिएर श्री भगवान हरिको पूजा गर्दा गङ्गाको फल, काशीको फल, पुष्करको फल, सारा तीर्थको फल भगवान विष्णुको पूजनमा प्राप्त हुन्छ, श्री हरिको पूजनमा प्राप्त हुन्छ। त्यसरी नै त्यो सबै पुण्य एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। कुरुक्षेत्र कहिले जाने? सूर्यग्रहणका बेलामा कुरुक्षेत्र जाँदा अति राम्रो मानिन्छ। त्यसरी नै सूर्यग्रहणका बेलामा कुरुक्षेत्रमा जाँदा जुन फल प्राप्त हुन्छ त्यो फल कामिका नाम गरी कि एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। बृहस्पतिका बेलामा बृहस्पतिमा सिंहका बृहस्पतिमा गोदावरीमा गएर स्नान गर्नाले जो फल प्राप्त हुन्छ, गण्डकीमा स्नान ध्यान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कृष्णको भगवानको पूजा गर्नाले फल प्राप्त हुन्छ। अनि यी सबै पुण्य फलहरू कामिका नाम गरेकी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। कामिका एकादशीको व्रत गर्नेहरूलाई यो पुण्य प्राप्त हुन्छ। हे नारद, ज्येष्ठ श्रेष्ठ मनुष्यले श्रावण महिनामा जो मनुष्य श्रेष्ठ छ, आफूलाई बुद्धिमान मान्छ, ज्ञानी मान्छ, भक्त मान्छ, उसले श्रावणको कृष्ण पक्षमा श्रीधर भगवानको पूजा गर्नुपर्दछ। कुन भगवानको पूजा गर्ने त भनेर मनमा शङ्का लाग्यो भने यो एकादशीमा श्रीधर भगवानको पूजा गर्ने, शङ्ख चक्रधरी श्रीधर भगवानको पूजा गर्नुपर्छ। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। त्यो भगवानलाई, त्यो श्रीहरिलाई पूजा गर्दा सम्पूर्ण देवी देवताको पूजा हुन्छ है भनेर ब्रह्माजी नारदजीलाई सम्झाउँदै हुनुहुन्छ। जसरी गाईको पूजा गर्नाले सारा 33 कोटी देवतालाई पूजा गर्न त गाह्रो छ, सबैलाई धूप दीप नैवेद्य पुर्याउन गाह्रो छ। ल मानौँ 33 कोटी देवताको पूजा गर्न पर्यो भने समय पुग्ला। 33 कोटी 33 करोड, एउटा देवतालाई 1 मिनट मात्रै छुट्याइयो भने पनि 33 करोड मिनट लाग्यो। त्यत्रा देवता कहाँ स्थापित गर्ने, त्यत्रो कलश कहाँबाट लिएर आउने? 33 कोटी देवता एउटा गाईको पूजा गरिदियो भने 33 कोटी देवताको पूजा गरे बराबरको फल प्राप्त हुन्छ। एउटा गाईलाई खान दियो भने 33 कोटी देवतालाई खाना दिए बराबरको फल प्राप्त हुन्छ। त्यही भएर गौ सेवाको ठुलो महत्त्व छ। गौ सेवा, गोविन्द सेवा, गोपाल सेवा। गाईको सेवा गर्नु, गोविन्दको सेवा गर्नु, गोपाल भनेका सानसाना विद्यार्थी बटुक ब्राह्मणहरूको सेवा गर्नु र गण्डकी, यो ग नछोड्नु रे। गङ्गा गोमती गोपति गणपति गोविन्द गोवर्धन, गण्डकी हैन, गति चाहिएको छ हामीलाई। क ख ग, हामीले समात्न पर्ने अक्षर भनेको क हो, ग हो अरे। कदेखि ज्ञसम्म धेरै अक्षरमध्ये हामीले समात्न पर्ने अक्षर ग, गाई गोडे ग भनेर पढ्यौँ नि, तर हामीले समातेको अक्षर चाहिँ के हो? स समातेका छौँ। समात्न पर्ने थियो ग, हामीले समात्यौँ स। भन्नाले सम्पत्ति रूपी स मात्रै समातेका छौँ हामीले, सन्तान रूपी स मात्रै समातेका छौँ हामीले, सम्मान रूपी स मात्रै समातेका छौँ हामीले। अक्षरमा समात्न पर्ने शब्द हो ग, त्यसले हामीलाई गति दिन्छ। त्यही भएर हाम्रो गति दिनको लागि ग नछोडे पनि तरिन्छ अरे। ग छोड्न भएन, गाई नछोड्नु, गायत्री नछोड्नु, गुरु नछोड्नु, गण्डकी नछोड्नु, गोविन्द नछोड्नु, गोपाल नछोड्नु, यी ग ग मात्रैको आराधना गर्यो भने पनि हाम्रो उद्धार हुन्छ। हेर्नुहोस् है, त्यो सारा 33 कोटी देवताको पूजा गरेको फल गाईको पूजा गर्दा प्राप्त हुन्छ। त्यसरी नै सारा देवी देवताको पूजा गरेको फल भगवान श्रीहरिको पूजन गर्दा प्राप्त हुन्छ। भगवान श्रीहरिको तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि। त्यही भएर सर्वप्रयत्नले कामिका नाम गरी एकादशीको दिनमा श्रीधर भगवानको अवश्य पूजा गर्नुपर्दछ। यस कारणले गर्दाखेरि पापदेखि डराएका मनुष्यहरू, संसारमा भएको प्राणी डराउनुपर्छ अरे। डर डराएन, लाज लजाएन, घिन घिनाएन भने मनुष्य मनुष्य रहँदैन। कोसँग डराउने त? खासमा मनुष्य डराउनु पर्ने कोसँग हो त भन्दा पापसँग डराउने रे। पापसँग डराउने। संसारार्णवमग्नानाम ए पाप पङ्क समाकुला। डराउने पापसँग हो, मबाट कतै पाप हुन्छ कि भनेर डराउने रे। जो सज्जन व्यक्ति छन्, सज्जनहरू, ज्ञानीहरू सज्जन छन्, ज्ञानी छन्, शक्तिशाली छन्, फेरि पनि डराउँछन् अरे। कोसँग डराउँछन्? पापसँग डराउँछन्। सज्जन व्यक्तिहरू डराउने ठाउँ हो पाप, ज्ञानी व्यक्तिहरू डराउने ठाउँ हो पाप। पापसँग डराउनेहरूले कामिकाको एकादशीको व्रत गर्नै पर्दछ। कामिका एकादशीको दिनमा हरि भगवानको पूजा गर्यो भने ऊ पापरूपी यो संसारमा, पापरूपी हिलोमा, पापरूपी समुद्रमा कहिले पनि फस्नु पर्दैन। पाप पङ्क समाकुलाः, पापरूपी हिलोमा जकडिएका छौँ। दलदल भन्छन् नि, दलदल, हिलो, हिलोमा पापरूपी पङ्क भनेको हिलोमा, दलदलमा फसियो भने जति चलबलायो त्यति तलतिर गइन्छ। हामी त्यसरी नै घर गृहस्थी रूपी हिलोमा फसेका छौँ। जति निक्लिन खोज्यो उति फस्दै जान्छौँ। लौ यति काम सकाउँला र निस्क्यौँला, यति काम सकाउँला, यति छोराछोरी हुर्काएर पार लाएपछि त त्यसपछि तीर्थव्रत, त्यसपछि त अनि त्यसपछि त धर्मकर्म भन्यो, अनि त्यही पार लाउने चक्करमा यति फसियो, यति फसियो, यति फसियो, अब निक्लिने उपाय नै छैन।
डुबियो हामी, संसारमा डुबेकाहरू, संसारको मोहरूपी हिलोमा गढेकाहरूले कामिका नाम गरेको एकादशीको व्रत गरून्। तिनको उद्धारका लागि नै श्री भगवानले यो कामिका नाम गरेकी एकादशीको बनाउनु भएको हो। पापनाश गर्नको लागि उत्तम उपाय हो, अर्को कुनै व्रतै छैन भन्नुहुन्छ यहाँ। नात परतरा काचित पवित्रा पापहारिणी, समस्त पापलाई हरण गर्नेवाली यीभन्दा अर्को एकादशी नै छैनन्। हे नारद, यस्ती शक्तिशाली एकादशी हुन् कामिका नाम गरेकी एकादशी। सुन हेर नारद, तिनको उद्धारको लागि यस्तो जानेर श्री भगवान हरिले यसलाई भन्नुभएको छ। जो व्यक्ति अध्यात्ममा निरत छन्, धर्मकर्ममा निरत छन्, जो व्यक्तिले धर्मकर्म रुचाउँछन् ती व्यक्तिले एकादशीको व्रत अवश्य गर्नुपर्दछ। कामिका नाम गरेको एकादशीको उपासनाले समस्त कामनाहरू पूरा गर्दछन्। एकादशीको व्रत बस्ने नियमहरू छन्। एकादशी पूर्ण बस्ने हो भने, एकादशीको पूर्ण फल प्राप्त गर्ने हो भने एकादशीका साङ्गोपाङ्ग नियमहरू छन्। हामी त के गर्छौँ, यसो फलार खान्छौँ, कथा सुन्छौँ र सकेको व्रत बस्छौँ। हाम्रा लागि एकादशी यति नै भएको छ। खासमा एकादशीको पूर्ण व्रत कस्तो हुन्छ? दशमीको दिनदेखि नै चोखो नितो गरेर एक छाक खाएर, दशमीको दिनमै चोखो नितो गरेर एक छाक खाएर, एकादशीको दिनमा दिनभरि तपाईँको सकिन्छ भने जल मात्रै पान गरेर, नसके जल पनि पान नगरेर रात्रिमा रातभरि भजन कीर्तन गरेर, फेरि द्वादशीको दिनमा बिहान गङ्गामा गएर तीर्थमा गएर स्नान गरेर तर्पण गरेर आएर गाईलाई ब्राह्मणलाई दान दिएर फेरि मिठो भोजन बनाएर भगवानलाई भोग लगाएर ब्राह्मणहरूलाई भोजन गराएर आफूले पारायण गर्यो भने बल्ल एकादशी पूर्ण हुन्छ। एकादशीका धेरै विधि नियम छन्। एकादशीको दिनमा बिस्तारमा सुत्न हुन्न, एकादशीको दिनमा रात्रिमा जागरण गर्नुपर्छ, तर जति सकिन्छ त्यति गर्ने हो के रे। यदि कसैले एकादशीको दिनमा रात्रिमा जागरण गर्यो भने, कामिकाको एकादशीको व्रत बस्नेले रात्रिमा जागरण गरेको पनि ठुलो फल छ। प्राय पहिला पहिला रातभरि एकादशीको दिनमा गाउँघरमा रातभरि भजन कीर्तन हुन्थे, रातभरि जागराम बस्थे। घरमा सप्ताह आदि भयो, कुनै कार्य आदि भए भने जागराम बस्ने, रातभरि जागराम। आजभोलि त जागरामको अर्थ रातभरि हरिकीर्तन गर्ने, रातभरि भगवानका नाम गाउने हो। त्यसै धुमधुम तै ननिदाइकन जागेर केही अर्थ छैन। रातभरि जागरामको अर्थ हो भगवानको भजन गर्नु, कीर्तन गर्नु। कामिका एकादशीमा रातभरि जागरण बस्यो भने भयानक यम दुर्गतिमा पर्नै पर्दैन भनेर नारदजीलाई ब्रह्माजी भन्दै हुनुहुन्छ, युधिष्ठिरलाई भगवान कृष्ण भन्दै हुनुहुन्छ। त्यो भयानक यम दुर्गतिमा पर्नै पर्दैन। न पश्यति यमं रौद्रम नैव पश्यति दुर्गतिम। कामिका एकादशीको रात्रिमा जागरण गर्न सक्यो भने न पश्यति कुयोनिं च कामिका व्रत सेवनात्। अब ल हेर्नुहोस् है यहाँ, ओहो कति ठुलो फल रहेछ, रातभरि हामी पनि जागरण बस्न पाए, रातभरि भजन गरेर हामी पनि त जागरण बस्न पाए भन्ने मनमा भयो। तर त्यस्तो माहौल छैन, त्यस्ता सङ्गी छैनन्, त्यस्ता कोही पनि छैनन् भनेर मनमा नै लाग्यो कि सके त गर्न हुने हो नि, सके त गर्न पर्ने हो नि भनेर। हामीलाई यो महात्म्य सुन्दा पनि रात्रिमा जागरण बस्न त हामी सक्दैनौँ, र पनि सुन्यौँ त, सुन्दा के फल छ त? एकादशी व्रत बस्न सकेनौँ र सुन्यौँ भने मात्रै पनि के फल छ त भन्दा महसुस त भयो नि हामीलाई, ओहो बस्न पाए त हुन्थ्यो नि भन्ने मनमा लाग्यो त सही, त्यतिले पनि बसे बराबरको फल दिन्छ अरे। त्यही भएर महात्म्य सुन्नु, एकादशी व्रत बसिन्न के रे, अब के सुन्ने त नि, व्रत बसे भए पो सुनेर फल पाइन्थ्यो होला, होइन। सुनेदेखि एकादशीको व्रत बस्नु भएको छैन तर महात्म्य चाहिँ हजुरले सुन्नुभयो, ओहो आज त नखाएको भए यति धेरै पुण्य रहेछ, नखाएको भए नि हुने रहेछ भनेर हजुरलाई थोरै महसुस भयो भने पनि नखाएको बराबरको फल प्राप्त हुन्छ अरे। ग्लानी हुनु त हो, भगवानको नाममा भाव उत्पन्न हुनु त हो। रात्रिको जागरण बस्यो भने त्यति धेरै कहिले भयानक यमदुर्गतिलाई हेर्नु पर्दैन अरे। कामिकाको व्रत गर्नाले कैवल्य पदलाई प्राप्त गरिन्छ। त्यस कारणले गर्दा तस्मात् सर्वप्रयत्नेन कामी कर्तव्यो नियतात्मभि, आत्माको कल्याण चाहनेहरूले यो कामिका नाम गरेको एकादशीको व्रत गर्नुपर्दछ। अनि यहाँ अब कामिकाको एकादशी आज एकादशी हुन्, चतुर्मासा चलिरहेको छ।
हरिशयनी एकादशीको दिनमा, निर्जला एकादशीको दिनमा जुन तुलसीको दल हामीले छर्यौँ त्यो तुलसी हुर्केर बढेर हरिशयनी एकादशीको दिनमा तुलसी रोप्यौँ। तुलसी रोपिसकेपछि बर्खाको बेला मलजल भयो भने तुलसी हलक्कै बढेर आउँछिन्। हाम्रो त के चलन छ, तुलसीको मठमा मात्रै तुलसी लाउने चलन छ। तुलसीको त बगैँचा बनाउनु पर्छ, तुलसीको त बारी बनाउनु पर्छ। छ भने, छँदै छैन भने त गमलामा लगाएर भए पनि चित्त बुझाउनु पर्यो। छ भने तुलसीका 20-50 वटा बुटा लगाइदिने। अनि चतुर्मासा सुरु भएदेखि प्रत्येक दिन 1000 भगवानका नामले तुलसी दलले अर्चना गर्नु। ल 4 महिनाभरि 1000 भगवानका नामले तुलसी दलले अर्चना गर्न सकिएन भने प्रत्येक एकादशीमा भगवानको 1000 नामले अर्चना गराउनु। ओम विश्वाय नमः, ओम वसटकाराय नमः, ओम विष्णवे नमः, यसरी विष्णु सहस्र नाम भगवान श्रीहरिका 1000 नामले भगवानको अर्चना गर्नु। यहाँ बताउँदै हुनुहुन्छ कामिका एकादशीमा तुलसी प्रभवैर्पत्रैर् यो नर पूजयेद हरिम। कामिका एकादशीमा सके त चतुर्मासाभरि, सके त वर्षभरि नै 1000 नामले भगवानको अर्चना गर्नु, नसके चतुर्मासाभरि 1000 तुलसीले 1000 भगवानको नामले अर्चना गर्नु। त्यत्रो दिनदिनै 1000 तुलसी त धेरै चाहिएला नि त भन्दा बारी छ, बगैँचा छ भने त तुलसीको बगैँचा लगाउनु, दिनदिनै तुलसी टिप्नु, झमझम एकुन्टा पत्ता टिप्नुपर्छ भन्ने छैन, मन्जरी मन्जरी टिप्ने हो, धेरै बनाउनु, अर्चना गर्नु। इच्छा भए त आँट म पुरा गर्छु भन्नुहुन्छ भगवान्ले। सके त दिनदिनै भगवानको सहस्र अर्चना गर्ने, नसके एकादशी एकादशीमा अर्चना गर्ने। त्यो पनि नसकिए के गर्ने, मन्दिरहरूमा जाने, मन्दिरहरूमा गएर एकादशी एकादशीमा भगवानको आफ्नो नामको सङ्कल्प लिएर अर्चकद्वारा पुजारीद्वारा भगवानलाई अर्चना गराउने। वैष्णव मन्दिरहरूमा, यहीँ पनि हाम्रो त्रिवेणी मन्दिरमा पनि प्रत्येक दिन सहस्र अर्चना हुन्छ। भगवान बिहान जगाइसकेपछि आरती गर्नभन्दा अगाडि भगवानलाई 1000 तुलसी अर्चना गरेर अनि आरती गरिन्छ। भक्तहरूले, टाढा टाढा भएका भक्तहरूले हाम्रो त घरमा त्यो सम्भव छैन, हाम्रो पनि अर्चना गरिदिनुहोस् न भनेर नाम टिपाउनुहुन्छ। हामीले सङ्कल्प लिएर उहाँहरूको अर्चना गरिदिन्छौँ। अरू बेला नसके पनि एकादशीमा चाहिँ अर्चना गरिदिन्छु है भनेर सहस्र अर्चनाको नाम टिपाउनुहुन्छ। 1000 अर्चना गर्नको लागि 1005 रुपियाँ बुझायो भने 1000 अर्चना, सहस्र अर्चना नाम सङ्कल्प लिएर पुजारीले गरिदिनुहुन्छ। सके त घरमै गरेको राम्रो, नसके मन्दिरमा फोन गरेर अथवा मन्दिरमा गएर पनि भगवानको अर्चना एकादशी एकादशीमा तुलसी दलद्वारा सहस्र अर्चना आफ्नो नाम सङ्कल्प लिएर फलानु गोत्रोत्पन्नमा उत्पन्न हुनुभएका उहाँद्वारा भगवानलाई 1000 तुलसी अर्चना गरिँदैछ भनेर पुजारीहरूले सङ्कल्प गरेर 1000 नामले 1000 तुलसी दलद्वारा अर्चना गराउनुहुन्छ। तुलसी प्रभवैर्पत्रै यो नर पूजयेत हरिम। त्यही भएर नसै नवै सलिप्यते पापै पद्मपत्रैमाम्बसा। जसरी कर्कलामा पानी बसेको छ, कर्कलाको पातमा पानी बसेको हुन्छ, कस्तो मोतीको दाना जस्तो भएर कर्कलाको पातमा पानी बसेको हुन्छ, तर त्यो पानीले त्यो कर्कलाको पातलाई भिजाएको हुन्न, छुट्टै भएर बसेको हुन्छ। हिलोमा कमल फुलेको हुन्छ, हिलोमा कमल फुलेको हुन्छ, तर कमल चट्ट बाहिर निस्केको हुन्छ, हिलोको एउटा पनि कण त्यो कमलमा लागेको हुँदैन। त्यसरी नै प्रत्येक एकादशीमा सहस्र अर्चना गराउने, 1000 तुलसी नामद्वारा भगवानको अर्चना गराउनेलाई पनि पापले कहिले छुनै सक्दैन। यो संसार त पाप राशि नै हो, पापालय नै हो, यो संसार त पापको खानी नै हो, यहाँ त पापै पाप छ, यो हिलो हो, यहीँ बसे पनि पापले छुन सक्दैन। त्यही भएर सहस्र अर्चना धेरै भक्तहरूले फोन गरेर एकादशी एकादशीमा उहाँहरूले नाम टिपाएर अर्चना गराउनुहुन्छ। हजुरहरूले पनि मन्दिर नजिकै छ भने मन्दिरमा गएर अर्चना गर्ने, मन्दिर नजिक छैन भने फोन गराएर भए पनि नाम टिपाएर अर्चना गराउने, त्यो पनि सकिँदैन भने घरमै तुलसीको लगाएर तुलसी अर्चना चाहिँ गर्नुपर्छ। ठुलो पूजाको फल। अरूमा सबैमा विधि नियम चाहियो, कलश स्थापना गर्ने विधि चाहियो, साइत चाहियो, सबै कुरा चाहियो। भगवानलाई 1000 नामद्वारा तुलसी अर्पण गर्नुको ठुलो महिमा कामिका नाम गरेको एकादशीमा आउँछ। अरू केही गर्न सक्दैनौ भने भगवानलाई तुलसी, भगवानका नाम लिएर तुलसी अर्पण गर, ठुल्ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ भन्नुहुन्छ। तत्फलम सममाप्नोति सुवर्ण भारमेकम तु रजतम च चतुर्गुणम। एक भार सुवर्ण, चार भार चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ, एउटा तुलसीको दल हरि भगवानलाई अर्पण गर्दा प्राप्त हुन्छ। एक कुइन्टल सुन, ल हेर्नुहोस् त, त्यत्रो एउटा तुलसी दल गर्नाले। त्यही भएर रत्न, मुक्ता, वैदुर्य, मणि, मुगा आदिले पूजा गर्दा भगवान विष्णु जति प्रसन्न हुनुहुन्छ, त्यति तुलसीको दलले पूजन गर्दा हुनुहुन्छ। जुन मनुष्यले तुलसीको मञ्जरीले केशव भगवानको दिनहुँ पूजा गर्दछ, अर्चना गर्दछ, त्यसले लेखिएको पाप पनि मेटाइदिन्छ। आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपि। कति जन्मसँग गरेका पापहरू छन् भने त्यो तुलसी दल भगवानलाई अर्पण गर्दा सम्पूर्ण पापहरू मेटाउँछ अरे। तुलसी त कस्ती छिन्? यादृष्टा निखिलाघ सङ्घ समनी पृष्ठा बपु पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य संरोपित न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यस्ती तुलसी छिन् अरे। तुलसी कस्ती, यी तुलसी कस्ती छिन् त? यादृष्टा निखिलाग सङ्घ समनी, दर्शन गर्नाले मात्रै समस्त पापहरू नाश गर्नेवाली छिन्। जसको दर्शन मात्रले शुभ हुने, स्पर्शले पावन, सारा रोग विमुक्त सज्जन हुनन्, तीदेखि डर्नन् यम। पक्का दिव्य कृपा मिलेर हरिको गर्छौँ सबै अर्चना, त्यस्ती श्री तुलसी प्रिया चरणमा गर्छौँ सधैँ वन्दना। श्री वृन्दावन वासिनी सुजनकी आराधना सारथी, आ ब्रह्मा तक नेति नेति कहनन् एउटी तिमी छेउ गति। शालग्राम सुधा रमा स्वरूपिणी श्री कृष्ण की वल्लभा, हे मुक्ति प्रदायिनी तुलसीजी गर्छौँ सधैँ वन्दना। यस्ती अत्यन्त शक्तिशाली भएकी तुलसीलाई नमस्कार गर्नाले, तुलसीलाई पूजन गर्नाले, तुलसी दल भगवानलाई अर्चना गर्नाले अनन्त पुण्य प्राप्त हुन्छ भनेर श्री भगवान नै बताउँदै हुनुहुन्छ, ब्रह्माजी बताउँदै हुनुहुन्छ। कामिका नाम गरेकी एकादशीको दिनमा दीप दान गर्नाले, राम्रा बत्ती बालेर भगवानका अगाडि दीप दर्शन गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ बताउनुहुन्छ। घिउको तेल अथवा तिलको तेल दीप जलाउनाले 100 करोड दीपले युक्त भएको सूर्यलोकमा पुगेर ज्वाजल्यमान भएर बस्छन् अरे जसले एकादशीको दिनमा दीपदान गर्दछन्। प्रयाति सूर्यलोकौसौ दीपकोटि शतैर्वृतः। 100 करोड दीपहरू भएको उज्यालो लोकमा गएर बस्न पाउँछन्। घृतेन दीपं प्रज्वाल तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकौसौ दीपकोटि शतैर्वृतः। यस कारणले गर्दा कामिका एकादशीको व्रत बस्न जरुरी छ। कामिका एकादशीको महात्म्य सुन्न जरुरी छ। कामिका एकादशीको दिन दान पुण्य गर्न जरुरी छ। अयं तवाग्रे कथितं कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी। समस्त पापहरूलाई नाश गर्ने भएकी, समस्त दुःखलाई नाश गर्ने भएकी यस्ती कामिका नाम गरेकी एकादशीको व्रत महात्म्य हे नारद मैले तिमीलाई सुनाए। एकादशीको व्रत मनुष्य अवश्य गर्नुपर्दछ। पापहरू ठुला ठुला हत्याहरू छन्। सानसाना किरा कमिलाहरू मार्नु पनि ठुलो हत्याभित्र पर्छ। गाईलाई ब्राह्मणहरूलाई दुःख दिनु पनि ठुलो हत्याभित्र पर्छ। आफ्नो मातापिताको सेवा नगर्नु पनि ठुलो हत्याभित्र पर्छ। संसारमा अनेक प्रकारको हत्या गर्छ अरे प्राणीले। त्यही भएर अझ गृहस्थीले त दिनदिनै हत्या गर्छ अरे। गृहमेधी भनेको छ। मेधी, मेधी, मेध शब्द भनेको हिंसा शब्द। गृहमेधिनाम, गृहेषु गृहमेधिनाम, घर गृहस्थीमा फँसेका हत्याराहरूले गर्न पर्ने काम त धेरै छन्। श्रीमद् भागवतमा शुकदेव स्वामी परीक्षितलाई भन्नुहुन्छ, गृहेषु गृहमेधिनाम, संसारमा बसेर पाइलै पछि हत्या गर्ने जो गृहस्थी छन् ती गृहस्थीले गर्न पर्ने धेरै काम छन्। ती धेरै काम गरेर भ्याउँछु भन्न त सम्भव नभएको भएर श्रीकृष्णको पूजन गर्नु। श्रीकृष्णको पूजन गर्यो भने सबै काम भ्याइन्छ। त्यही श्रीकृष्णको प्रिय भएको तुलसी भगवान कृष्णलाई अर्पण गर्यो भने पनि सम्पूर्ण कार्य सिद्धि हुन्छ, सम्पूर्ण कार्य बन्न जान्दछन्। तुलसी र कृष्णको ठुलो सम्बन्ध छ। त्यसकारणले गर्दा आत्महत्या ब्रह्महत्यालाई समेत नाश गर्नेवाला, स्वर्गलाई र महापुण्यलाई प्रदान गर्नेवाला यस्तो दिव्य कामिका नाम गरेकी एकादशीको व्रत महात्म्य मैले तिमीलाई श्रवण गराएँ। यस्तो एकादशीलाई कसैले श्रवण गर्यो भने समस्त पापहरूबाट छुटेर विष्णुलोकलाई प्राप्त हुन्छ नारद भनेर श्री ब्रह्माजीले नारदजीलाई दिव्य श्रावण कृष्ण पक्षको कामिका नाम गरेकी एकादशी व्रत महात्म्य श्रवण गराउनुभयो। भगवान कृष्णले युधिष्ठिरलाई श्रवण गराउनुभयो, ब्रह्माजीले नारदजीलाई श्रवण गराउनुभयो। मैले यही च्यानलको माध्यमबाट हजुरहरूलाई श्रवण गराएँ। ब्रह्मवैवर्त पुराण अन्तर्गत श्रावण कृष्ण पक्षको कामिका एकादशी व्रत महात्म्य भनेर यस महात्म्य कथामा वर्णन गरिन्छ। यस्ता प्रकारले श्रावण कृष्ण पक्षमा कामिका नाम गरिएकी एकादशी, श्रीधर भगवानको पूजनको महत्व, दिनदिनै एकादशी, दिनदिनै तुलसी दलले अर्चना गर्नुको ठुलो महत्व, सके 1008, नसके घरमा दिनदिनै 108 नामले चाहिँ भगवानको तुलसी अर्चना गर्न सकिन्छ। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः भन्दै भगवानका 108 नाम पाइन्छन्। कृष्ण अष्टोत्तर, राम अष्टोत्तर, भेङ्कटेश अष्टोत्तर, भगवानका 108 नाम धेरै छन्, अर्चना गर्न सकिन्छ। सके त 1000 अर्चना गर्ने, सके मन्दिरमा जाने, नसके मन्दिरहरूमा देवालयमा अर्चना गराउन सकिन्छ। यस्तो महत्त्वले परिपूर्ण भएकी दिव्य कामिका नाम गरेकी एकादशीको व्रत महात्म्य हजुरलाई श्रवण गराएँ। हजुरलाई कामिका नाम गरेकी एकादशीको धेरै धेरै शुभकामना। आज एकादशी, भोलि द्वादशी, त्रयोदशी, चतुर्दशी, त्यसपछि अमावस्या, त्यसपछि आउने पञ्चमी, नागपञ्चमी। अब चाडबाडहरू आउँदैछन्, नागपञ्चमी आउँछिन्, त्यसपछि गएर जनै पूर्णिमा, त्यसपछि गएर झुला महोत्सव, विभिन्न चाडपर्वहरू यी चतुर्मासामा जनै पूर्णिमा पछि धेरै भक्तहरूले श्रावण महिनाभरि झुला महोत्सव विभिन्न मन्दिरहरूमा भगवानलाई झुलामा राखेर झुला उत्सव मनाउने उत्सवहरू चलिरहेका छन्। यी आगामी चाडपर्वहरूका पनि विशेष प्रवचनहरू, चाडपर्वहरूका विधि नियमहरू, चाडपर्वका महात्म्यहरू पनि यही च्यानलको माध्यमबाट लिएर उपस्थित हुन्छु भन्दै एकादशी महात्म्य श्रवण गर्नुभयो। नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर तत्त्वचिन्तन टेलिभिजनमा जोडिनुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। हजुरलाई फेरि पनि कामिका नामक एकादशीको धेरै धेरै शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय श्रीमन्नारायण।